के हो यार यस्तो फेरि? होइन, एक घन्टा नघुमी चाहिँ हुँदैन क्या? आम्मा, कान्छीको बवाल छ यस पर्फर्मेन्स। ल, के हो यस्तो? लु, हेर्ने फेरि उस्तै। ओके। खतम यार। केटो पो रहेछ यार, कस्तो झुकाइदिएको त।
अरे वाह, चस्मा नलाउँदा त के क्युट देख्दो रहेछ त।
हो र? तर म त कहिले चस्मै लाउँदिनँ त।
मैले मेरो चस्माको कुरा गरेँ। छि।
केटोको घोर बिल्ला यार। ए तेरी, यो त अति भयो नि हौ केटो। ल, आयो है केटो।
आइज आउँदिन। आइज न। आउँदिन। अघि भएर मात्रै भेट्नु म तैँले। आइज न, आउँदिन।
ल, भोला।
भोला दिनु पर्यो भनेर फेरि आउँदै आएन।
कस्तो कमिना यार। ए तेरी, यस्तो कमिना साथी भयो भने चाहिँ खतम हुन्छ यार।
सुरज भाइ पहिलोपटक डेटिङ जाँदा के गर्नुपर्छ, कसो गर्नुपर्छ दाइ भनेर सोध्न आएको थिएँ। आजभोलि त आउन पनि छोडे, हजुरको आइडियाले काम गर्न छोडेछ क्या हो?
अँ।
त्यस्तो होइन, दोस्रो पटक जान परेन अरे। नयाँ पेरम छुटेछ।
ल, केटोले खत्तम पारेछ नि त यार। तेरी। को आएछ? ल।
स्कुल गएन भने बहिनीसँग राखिदिन्छु नर्सरीमा।
ल।
पर्सिदेखि।
मलाई भोलि पेट दुख्छ भने।
ल, फुच्चे। भोलि पेट दुख्छ अरे।
तँलाई 1 टु 100 100सम्म आउँदैन भने अनि त के गर्छस् भनेर भन त?
बोल्दाखेरि बिहान हुँदैन।
100सम्म भन्दा बिहान हुन्छ? र कति?
बिहान हुन्छ अरे फुच्चे, लास्टै बाटो रहेछ यार। तरी फुच्चे।
मलाई किन ब्लक गरेको?
मलाई किन काली भनेको?
मलाई ब्लक गरेर गोरी भाइ।
सही हो यार। यो चाहिँ अति कडा यार, कान्छीहरू खतरा कमेडी गर्छन् यार। सही।
के भयो, किन यो टाउको तल गरेर बसिरा?
अबे यार, आज टाउको दुखेर डक्टरकोमा गएको होइन, अनि औषधि दियो, औषधि खाएँ। अब त्यो औषधि पेटमा गयो भने त टाउकोमा लाग्दैन, त्यही भएर टाउकोमा आओस् भनेर यस्तो गरेर बसिरहेको।
ए, केटोले कडा भयो। यो चाहिँ सही हान्ने यार केटोले।
तिमी पुरुषहरूको एक मात्र परिचय दिन सक्छौ?
अम्बै सरिता! आमा।
चुप लाग तिमी। जीवनको हरेक लडाईँ अन्तिम सम्झ।
खतरा यार, आजभोलिको चिल्लरहरू खतरा हुन्छन्।
ओइ, के गरेको त्यो?
स्किन टाइट बनाएको।
स्किन टाइट गरेको, के के गरेको अरे?
मसाज गरेको।
स्किन टाइट त त्यहाँको गर्ने होइन नि त, अरूतिरको पो गर्ने हो त।
अति यार।
आम्मामा, स्किन टाइट।
ए, अरूतिरको चाहिँ टाइट गर्ने हो भने बुढा कडा रहेछ नि त नि यार।
अब बुढीले त भनेको थिए कि मलाई छोड, कि गाँजा छोड कि रक्सी छोड भने त म तिनटै छोडिदिनु भनेर
कति भयो गाँजा खान थालेको?
7 वर्ष भयो।
आमा, तिनटै छोडिदिनु अरे, खतरा रहेछ नि बुढा मान्छे यार। ल, कन्जुस बुढो अरे।
सुन्नु न, 5000 दिनु, म बाहिर जाँदैछु।
के रे? होइन, यसले अस्ति पालि मसँग 1 लाख रुपियाँ मागेको थियो, अस्ति 50,000, हुँदा हुँदा अहिले 5000 माग्दैछ। होइन त के चाहियो तँलाई यत्रो पैसा? होइन, अब त्यत्रो पैसाले के गर्नुहुन्छ र हजुर?
पहिले दिए पो।
लास्टै बाटो रह्यो केटो। ए तेरि केटो घुँडामाथि रहेछ है।
जय जय
लु, बोका हेर्न कहाँ इच्छा रे?
म फेरि यहाँ फर्केछु घरतिर। है गाइस।
गाइज।
घरतिर फर्केछु।
ओके। आज गाइसले बोका देखाउनु पर्यो।
म घरतिर जाँदैछु गाइस। है गाइस।
ओके, है गाइस।
हेर्नु, हिजो फेरि आमाले चराउनु भएन बाख्रा, हिजो त यहीँ चर्छ, अहिले राख्ने बोका हेर्ने हो गाइस, बोका।
बोका।
अहिले हेर्नु होला है, म अनि दुईटा बनाउने हो। मम्मी भाले हेर्नु न, के खेलेछ?
के खेलेछ? केटोको भ्लगिङ। ओके।
गाइस, हो नि, खोरमा के हो?
बोका।
देख्नुभयो? ए देखेन, ए फेरि देखाउने ल ल फेरि।
बोका।
केटोले लास्टै हँसायो यार, मान्छे
केटी भएपछि लास्टै गाह्रो हुँदो रहेछ गाइस है। केटाहरूले त यताउति जता पनि पिसाब फेर्नु मिल्दो रहेछ, उभि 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 उभि। आफू त कता कता, यताबाट के होला भन्ने टेन्सन, उताबाट के होला भन्ने टेन्सन।
टेन्सन।
अहिले पिसाब आएर यस्तो च्यापेछु मलाई, तर के गर्नु, च्यापेर पनि अब यस्तो राम्रो ठाउँमा पिसाब फेर्नु त भएन है, यस्तो ठाउँ जस्तो पिउँ जस्तो पानीमा, अनि यता गरम भने पनि उता डाँडा पाँडा मान्छेहरू त्यहीँ छन्, मान्छेहरू साइकल ऊ।
भएन। त्यहीँ छन्।
सो is केटीहरूलाई लास्टै गाह्रो के, स्कर्टले लगाएर आएको भए त खडा खडा म पनि।
खडा खडा हो।
र मलाई यो कुरा भन्नुको लागि लाज पनि छैन, हेर्नुहोस् कस्तो लाज नभएको केटी हो भनेर भन्नु होला तपाईँहरू। के को लाज? पिसाब सबले फेर्छन् भन्ने सबलाई थाहा छ। त्यही मैले लाज सरम भन्ने त एक पैसाको छैन ममा है, because म भएकै कुरा भन्छु नि त, एक्स्ट्रा बोल्दैन, त्यही भएर।
सही कुरा हो।
कति प्रब्लम छ नि यो, यसलाई इग्नोरै गरिदिनु।
प्रब्लम छ। केटी मान्छेहरूलाई प्रब्लम त छ, मान्नै पर्छ है यो चाहिँ।
ओइ, यहाँ के चिन्नी त? हाँ?
नचिन्दिया ङै च।
ए बोइ, म नाम हेरेको म टेउटा होस् के?
सुस्मिता डनाली सही।
लु।
कुन चाहिँ रामा सुस्मिता फुस्मिता ङै च मावारले।
दिमाग खराब गर्दा लेङौ।
मलाई नाम हेरे देऊ त छिटो। म नाम डल्ला खै।
म नाम चाहिँ डल्ला कि आउँछ? स्याके छ कबली डल्ला लख्ने स्या म त आउने नि।
ना स्याले ङा छ कबली डल्ला लख छ बुरुङ लख स्याक्याले।
ल म यहाँ स्यान, स्यामा टनाको कानको के?
दिने। मार्बा पोचा नि न्याङकी किदारा नाडु च्याके पोचे कि दिलेला। मार्बा पोचा नि न्याङकी किदारा नाडु च्याके पोचे कि दिलेला।
झोला पनि उस्तै। खतरा, मगर भाषामा खतरा हान्ने नि यार, सही छ ल।
के हो? आमाको मुख हेरिदिन के छ प्लानिङ? मुख हेर्नु पर्दैन? के हेरे नि? के हेरे भन्दैछु?
आमाको मुख हेरे नि।
यस्तो पाराले हेरे नि हुन्छ त?
त्यसो भए पख्नु नि त।
ल। केटोले आउँछ।
यसरी हेरेर चाहिँ भएन।
मदर्स डे स्पेसल आमाको मुख हेर्ने दिन हेर्न पर्ने तरिकै फरक रहेछ नि त। आवरण स्किन एन्ड हेयर क्लिनिकमा गएर आमाको अनुहार राम्रो बनाइदिएर अनि मजाले हेर्न पर्ने पो रहेछ। आवरण स्किन एन्ड हेयर क्लिनिक दरबार मार्गमा लगेर छोरोले मेरो अनुहार राम्रो बनाइदिने भयो।
ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर मजा आयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।